सेवारो, जय मङ्गोल। आज विशेष सुन्नै पर्ने एउटा पत्र मैले भेटाएको छु, त्यस कारणले तपाईको माझमा राख्न खोजिरहेको छु। अनि यो पत्र चाहिँ अंग्रेजी 1992 भनेको नेपाली ठ्याक्कै 2049 सालतिर लेखेको रहेछ। अनि त्यो चाहिँ ठ्याक्कै अब अहिले नेपालको राजनीति परिस्थिति अनुसार र हामी आफैले भोग्दै आएको टक्कै मिलेको हुनाले तपाईको माझमा प्रस्तुत गर्न खोजिरहेको छु र तपाईले सुन्नु नै हुनेछ र बुझ्नै हुनेछ भन्ने मलाई पनि विश्वास छ। र यो पुस्तक यहाँनिर समेटेर लेखेको रहेछ। अनि त्यो पर्चा चाहिँ के लेखेर छ म पढेर सुनाएँ। गायत्री मन्त्र यजुर्वेद 33:2। हामी हिन्दू तागाधारी बाहुन क्षेत्रीहरूले आफ्नो हित भलाइ र सुरक्षाको लागि एक हुनुपर्ने एवं चिन्तन गर्नुपर्ने दिन आएको छ। विशेष गरेर सिक्किम र नेपालको राजनीतिक क्षेत्रमा कतिपय अति आवश्यक कदम उठाउनु पर्ने महसुस भएकोले यो साँचो पर्जा गायत्री मन्त्रद्वारा सबैलाई जानकारी र आफ्नो अधिकारप्रति सतर्क गराउने उद्देश्यले हाम्रो तागाधारी सुरक्षा समाजको तर्फबाट यो पर्जा प्रकाशित र वितरण गर्ने जमर्को गरेको छौँ। अब त्यहाँ के लेखेको रहेछ? मतवालीहरूबाट जो पनि नेता बन्ने रहर गर्छ त्यसलाई कुनै न कुनै तरिकाले नाश गर्नै पर्छ। त्यस्तालाई साम्प्रदायिक भनेर हुन्छ कि आतंकवादीको बिल्ला भिराएर हुन्छ कि साम्प्रदायिक, देशद्रोही, समाजद्रोही, अनैतिक, भ्रष्टाचारी, विदेशी दलाल, विदेशी एजेन्डा के भनेर हुन्छ, तिनीहरूको पतन गराउन तन मन धन साम दाम दण्ड भेद कुन हतियार प्रयोग गर्दा हुन्छ त्यो हतियार प्रयोग गर्नै पर्छ। यस प्रकारको हतियार प्रयोग गर्दा हामी तागाधारी अगाडि देखा पर्नु हुँदैन। तिनीहरूकै समाजको सस्तोमा बिक्ने र लोभिने लालची खालकोलाई प्रयोग गर्नुपर्छ ताकि यो कूटनैतिक चाल यी मतवाली शूद्रहरूलाई थाहा नै नहोस्। यो पाठ हामीले रामायणबाट सिक्नुपर्छ। कसरी रावणको पतन गराउन तिनकै भाइ विभीषणलाई प्रयोग गरे, बलवान बालीलाई मार्न तिनकै भाइ सुग्रीवलाई प्रलोभनमा फसाई प्रयोग गरे र हिरण्यकश्यपुलाई मराउन आफ्नै छोरा प्रहलादलाई प्रयोग गरे। यो सब कूटनीतिक र कुटिल चालबाजी हाम्रा पुर्खाको सफल क्षमता हो, जुन अहिले हाम्रो पालामा पनि सफलतापूर्वक काम गरिरहेको छ। महाभारत हाम्रो निम्ति सफल राजनैतिक र कूटनीतिक पुस्तक हो भने रामायण हाम्रो निम्ति सफल धार्मिक पुस्तक हो। त्यस्तै हाम्रो निम्ति हाम्रा पुर्खाहरूले लेखेर छाडिदिएका अमूल्य नीतिहरूमा चाणक्य, कौटिल्य र मनुस्मृति जस्ता पुस्तकहरूले यो शूद्र मतवालीहरूलाई उठ्नै नदी ढाड भाँचिने अमूल्य नीतिहरू हाम्रो तागाधारी आर्य संस्कृति र सुरक्षाको निम्ति सिक्नै पर्ने अमूल्य नीतिहरू हुन् र केही गर्दा पनि नभए धर्मदण्ड फर्मुला अपनाउनु पर्छ। यी शूद्र मतवालीहरूमाझ जाति जातिमा फुटाई ल्याई टुक्र्याउनु पर्छ र कसलाई कति बेला कुन कामको निम्ति प्रयोग गर्दा हुन्छ त्यो सोचिराख्नु पर्छ। आर्य सभ्यताको स्वर्णिम इतिहास, प्राचीन ग्रन्थ ऋग्वेद तागाधारीको गौरवमय इतिहास अहिलेको होइन। हाम्रो यस सुनौलो इतिहासलाई सदा कायम राख्न हामी एक हौँ भन्ने आह्वान सहित विजयदशमी 1992 को शुभ उपलक्ष्यमा सबैलाई हार्दिक शुभकामना गर्दछौँ। तागाधारी सुरक्षा समाज, रुम्तेक बस्ती, पूर्व सिक्किमको निम्ति देव नारायण खरेलद्वारा प्रकाशित एवं वितरण गरियो। अब कसरी बुझ्नुभयो? मिलाएर बुझ्नुहोला। हवस् त, जय मङ्गल, बाई बाई।